छोरी छौँ। मेरो म पनि बिमारी छु, हाडको बिरामी छु, यहाँदेखि यति चल्दैन।
बिरामी के को ढाडको बिरामी हुनुहुन्छ?
टन्न उसको बाउले कमाइदिएको छ र करोड अरब भएर प्रधानमन्त्री बनिन पायो। हामी के गर्नु, भोट हाल्ने त्यसैले हामीले भत्काइदिने, यसरी डोजर ल्याएर हुन्छ।
के यत्रो छाती थाप्नु, त्यो भतुवा पनि के को थाप्नु? पहिले छानबिन गर्नु पर्थ्यो, अहिले त आफ्नो आफ्नो जिल्ला जानै पर्दैन।
यति बेला हामी तीन कुनेको गैरीगाउँ स्थित सुकुम्बासी बस्तीमा छौँ। देख्न सक्नुहुन्छ, हामीले त्यो दृश्यमा देखायौँ, सामान सार्न पनि हम्मे हम्मे पारेर चाहिँ यहाँ यो बस्ती भत्काइँदैछ।
कलिला बच्चा हुनुहुन्छ, घर भत्किँदा उहाँले आँसु झार्नुभएको छ।
हामी यहाँ बसेको ल यहाँ हेर्नु प्रुफै छ त, हामी यहाँ बसेको ल यत्रोदेखिबाट बसेको छौँ ल, हेर्नुहोस् मजाले हेर्नुहोस् ल। यो अहिलेको फोटो हो यो।
बालेलाई घन्टीले हानेको त घन्टीले खुट्टाइदियो।
तपाईँले चाहिँ के काम गरेर घर परिवार पालिराख्नु भएको थियो?
म ज्यानी गर्छु, भारी बोक्छु, बालुवा बोकेर खाइरहेको छु अहिलेसम्म, बालुवा बोकेर।
त्यसलाई त अझै जेल हाल्नुपर्ने त्यो सालालाई त झन्, म त त्यसो भन्छु।
तपाईँको सानो छोरा हो? छोरा कति वर्षको भयो?
यो छोरा होइन, नाति हो। छोरा भर्खर 22 वर्षको।
तपाईँको घर चाहिँ कुन? तपाईँ घर चाहिँ कुन चाहिँ?
यो
इन्जिनियर भयो उसको बाउले त टन्नै कमाइदिएको त, हाम्रो त कमाइदिएन बाउले, हामी त दुःख पाइयो। उसले पो पढाइ राम्रो तपाईँहरू जस्तो भोलि पढिन सक्छ? सक्दैन। मेरो छोराहरूलाई पनि सुद्धा तपाईँहरूको जस्तो भएन।
एकदम झुटो, एकदम झुटो। त्यो जस्तो हरामी चुतिया मान्छे त मैले संसारमै देखेन साला।
अब पावर पायो नेवारको ल्याम्नुमा आएर भत्काउनु त भएन नि। अब पहिले चाहिँ हजुर हामीलाई भोट हाल्नुहोस् भनेर आउने,
घर भत्किएपछि उहाँहरूलाई कुन ठाउँमा लगेर व्यवस्थित गरेको यो थाहा छैन। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। र
यो जबरजस्ती गरेको होइन। ओ उहाँहरू हेर्नुहोस् न, छिटो छिटो गरेर त्यहाँ दोदर आयो भन्छन्। कर जनताको कर खाने, स्वानी छोराछोरी पाल्ने होइन। बालेनको बाउले दिएको छ यिनीहरूलाई पैसा तलब दिएको छ, यिनीहरूले कुरा बुझ्नु पर्दैन, यिनीहरूले पनि कुरा नबुझ्ने। अहिले कहाँ बस्ने? बालेनको बाउको घरमा जाने हामी? घन्टीलाई भोट हालेको साला, अहिले हामीलाई यस्तो दुःख पर्ने, दुःख दिने, राज्यले यसो गर्ने हो कि होइन? बालेनले दिएको हो सामान चाहिँ सार सार भन्नु, यो जस्ता चाहिँ कसले बालेनको बाउले दिएको हो होइन नि।
हामीहरू यो बालेनको पालीमा पनि बसेको होइन, प्रचण्डको पालीमा पनि बसेको होइन। हामीलाई राजा वीरेन्द्रले हामीलाई राखेको बस्ती हो यो।
यहाँ आउनु टोली लिएर बसेका यो जनता, यी जनताको कर खाने होइन, यहाँ आएर रमिता हेर्ने, यो जसरी भत्काउने,
राजा वीरेन्द्रले के भन्यो भने छानो
कर पनि तिर्नु भएको छ तपाईँहरूले?
कर पनि तिरेको छैनौँ त, एउटा चामलको पनि कर लाग्छ, लाग्छ लाग्दैन?
छाइसकेपछि।
जो छ सुकुम्बासी निष्ठ, उसको एक चपरी जमिन छैन, पहिले उस्तो छानबिन गर्नु पर्दैन थियो, पर्छ कि पर्दैन थियो भन्नुहोस् त।
एउटा इस्टिमेट गरेर बस्या हुन्छ मान्छेले।
एक त कोडा मिल्दैन,
अब आएर ल्याम्प कि ल्याम्प भत्काइदिएपछि अनि कहाँ जाने भन्ने बेलामा कोडा पाउँदैन। सामान यसरी राखेर हुनेको को जान्छ, नहुनेको त कहाँ जाने?
अलपत्र हुनुभएको।
कहाँ जाने, गाउँ पनि छैन।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
त्यहाँ बस्नु भएको छ यो बुढो मान्छे।
बालेनले केही गर्छु भनेका छन्, पक्कै पनि केही गर्छन् होला तपाईँलाई।
गरेको भए हुने, हामी जहाँ लगे पनि जाने हो। हामीलाई बस्ने ठाउँ चाहियो।
डोजर दुवैतर्फ चलेको छ, खोला वारी पनि चलेको छ, पारी पनि चलेको छ, दुवैतर्फबाट यहाँ डोजर चल्न सुरु भएको छ र बस्ती भत्काउन सुरु भएको छ। थापाथलीमा भन्दा अलिकति पक्की घर जस्तो देखियो यहाँ, अलिक व्यवस्थित पारामा यहाँ बसिरहनु भएको रहेछ, बिसौँ वर्षदेखि बस्नु भएको छ, तर सम्पूर्ण घरमा चाहिँ डोजर चलेको छ। हामी तपाईँलाई दृश्यमा देखाउँछौँ, भित्र सबैले आफ्ना सामान निकालेर लथालिङ्ग अवस्थामा पुगेको र समय कम भयो, सामान सार्ने समय कम भयो भनेर उहाँले भनिरहनु भएको छ। हामी तपाईँलाई यो दृश्य, सम्पूर्ण दृश्य हामी तपाईँलाई यही दृश्यमा देखाइरहेका छौँ, हामी तपाईँलाई देखाउँछु, देख्न सक्नुहुन्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यति बेला आफ्नो घर भत्किँदै गर्दा उहाँ रोइरहनु भएको छ, भावुक हुनुभएको छ, भक्कानिरहनु भएको छ। आफ्नो घर आफ्नो आँखै अगाडि भत्किएको देख्दाखेरिको यो निकै हृदय विदारक दृश्य देखिरहनु भएको छ। यति बेला निकै भक्कानिरहनु भएको छ आफ्नो घर। यहाँ उहाँहरूको घर भत्किँदैछ र उहाँ यहाँ रोइरहनु भएको छ।
हाम्रो घर छैन, कहाँ जाने?
के भन्न चाहनुहुन्छ?
पैसा पनि घर छैन, कोठा पनि पाएन।
सार्ने समय दिएनन्?
हामी
अब कहाँ जाने त, केही सोच्नु भएको छ?
केही देखेको छैन हामीलाई, कहाँ जाने हामी बस्ने, हामीलाई बस्ने ठाउँ दिनु पऱ्यो सरकार। हाम्रो घर जग्गा छैन,
को को हुनुहुन्छ परिवारमा? को को हुनुहुन्छ
बुढाबुढी छ, छोरा छ, छोरी छ। हाम्रो काहीँ गाउँमा पनि घर छैन।
परिवारमा? को को हुनुहुन्छ भन्नुभयो?
5जना छोरी छ, एउटा छोरा छ, अनि बुढो मान्छे उता बसिराख्नु भएको।
तपाईँलाई सामान सार्न समय दिएन?
जम्मा 10 घन्टामा कता सार्नु सामान पाउँदैन खोजेर। हामीलाई हामी घरमा पनि खानु पाएको छैन, कहाँ गएर बस्नु।
नरुनुहोस्, तपाईँलाई पक्कै पनि राम्रो ठाउँमा लैजान्छ भनेका छन् बालेन शाहले। बालेन सरकारले व्यवस्थापन गर्छु भनेका छन् तपाईँहरूको, तपाईँलाई सही ठाउँमा लैजान्छ। अहिले यहाँ को को हुनुहुन्छ तपाईँ?
बुढा छ, छोराछोरी छ। मेरो म पनि बिमारी छु, हाडको बिरामी छु, यहाँदेखि यति चल्दैन।
बिरामी हुनुहुन्छ? के को ढाडको बिरामी हुनुहुन्छ? तपाईँको सानो छोरा हो?
छोरा कति वर्षको भयो?
यो छोरा होइन, नाति हो। छोरा भर्खर 22 वर्षको यो।
तपाईँको घर चाहिँ कुन? तपाईँ घर चाहिँ कुन चाहिँ? यो घर तपाईँको यो अब घर भत्किँदैछ। कति वर्षदेखि बस्दै हुनुहुन्छ?
15 वर्ष भयो बसेको।
15 वर्षदेखि बस्दै यति बेला तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
हाम्रो घर पनि छैन, कहाँ जाने, गाउँ पनि छैन।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
त्यहाँ बस्नु भएको छ यो बुढो मान्छे।
बालेनले केही गर्छु भनेका छन्, पक्कै पनि केही गर्छन् होला तपाईँलाई।
गरेको भए हुने, हामी जहाँ लगे पनि जाने हो। हामीलाई बस्ने ठाउँ चाहियो। हामी कहाँ जाने यत्रो सामान बोकेर? सामान पुल पनि तन्काएको छ, नक्कुको पुल पनि अझै।
जसै पनि देख्न सक्नुहुन्छ उहाँको यो सुन्तला कलरको घर रहेछ। 15 वर्षदेखि यहाँ बसिरहनु भएको रहेछ। यति बेला उहाँ यो घर भत्किँदै गर्दाको त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका थियौँ। निकै हृदय विदारक दृश्य थियो, भक्कानिरहनु भएको थियो। अब केही बेरमा नै उहाँको यो घर भत्किँदैछ। अब सम्भवतः अब केही बेरमा नै भत्किन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ।
हुकुमबासी त नहुने होइन छन्।
होइन, यो भनौँ न सरकारको जग्गा भनौँ अथवा यो खोला किनारका जग्गामा चाहिँ यसरी 2-4 तल्लाका घरहरू नै देखिन्छ। यसलाई चाहिँ अब तपाईँले त यहाँ 35 वर्ष बिताउनु भइसक्यो, कसरी हेर्नु भएको छ यहाँ?
यहाँ सुन्नु, म के भन्छु भने यी भनेका के गरे भने विदेश गए, कोही दुबई गए, कोही साउदी गए, कोही कतार गए, कोही मलेसिया गए, कोही तामिलको खुकुरी पनि खाएर पनि कतिको मृत्यु पनि भयो यही बस्तीमा मान्छे है। त्यसरी बिस्तारै 20,000 30,000 यस्तो यस्तो जम्मा गरेर बनाए। कहिले एक महिनाको एउटा सेलेरीले एकचोटिको इँटा, अर्को सेलेरीले अर्कोचोटिको इँटाले गर्दा गर्दा यिनीहरूले बनाएका हुन्।
अनि यो सरकारी जग्गामा चाहिँ यसरी भवन बनाउन हुन्थेन भन्ने एउटा कल्पना भयो कि भएन?
यी अब होइन, सूचना त दिएको, मैले दिएको हो, नदिएको होइन, मैले दिएको सूचना दिएको। ए बाबा घर नभत्काउ, तिमीहरूलाई जस्ताकोलाई चाहिँ असली सुकुम्बासी भन्छ, यसलाई भन्दैन, ए बाबा भन्दैन, ए प्लिज भन्दैन भन्दाखेरि अब मैले के भन्नु भनेर केही पनि लाग्दैन।
भनेपछि सुकुम्बासी बसिरहेको ठाउँमा चाहिँ हुकुमबासीले राज गर्न आए, त्यही भन्न खोज्नुभयो?
त्यही हो। अब
अनि यो समय अलि अपर्याप्त भएको तपाईँहरूलाई सामान सार्नलाई।
होइन यो किनभने हुकुमबासीले राज भनेको हुकुमबासी यहाँ कोही पनि छैन, किनभने 75% होला कसैको पाहाडमा जग्गा होला, त्यो पनि पहिरोले जाने ठाउँमा, बिरालोमा केही
होइन, यस्तो त अब सबैको जग्गा त कहाँ काठमाडौँ जस्तो ठाउँमा हुन्छ र सबै ठाउँमा जग्गा हुन पनि सक्दैन।
हजुर
अब एक ठाउँमा जग्गा हुने होला, त्यो हिसाबले त सरकारले
होला, कसैको अब कसैको 5 रोपनी जग्गा होला, किनभने अब मेरो त छैन, म त सिधै भन्छु मेरो त छैन। 14 अनुसार 75 जिल्लामै खोज्नुहोस्।
तपाईँको अहिले यहाँ चाहिँ कुन घर?
मेरो उहाँ यो उता पर मन्दिर अगाडि पर्छ, मेरो चर हो, मेरो त यी सामान ल्याएर रोडमा राखेको छु।
ए हजुर, सामान सार्नुभयो?
अब के गर्छ सरकारले गर्छ, म त्यतै बसिरहने हो।
तपाईँहरूलाई व्यवस्थित गरेर हामी राख्छौँ भन्ने जुन यो सरकारको यो जुन विषयको यो कुरा छ, यसलाई चाहिँ कसरी
अब मैले के भन्नु, अब व्यवस्थित सरकारले व्यवस्थित लाल पूर्जा सहितको व्यवस्थित गरेर, मेरो मेन भनेको हाम्रो अहिले बच्चा कलिला बच्चा छन्, सुन्नु, कलिला बच्चा छन्। अब स्कुल मेरो दुईवटा बच्चा छन्, कलिला बच्चा छन्, अब स्कुल पढ्दैछन्, अब स्कुल मैले के गर्ने, अब स्कुलको लागि मैले के गर्ने,
कतिवटा बच्चा? हजुर,
तपाईँले चाहिँ के काम गरेर घर परिवार पाल्नु भएको
अब मैले के गर्ने? अब मलाई त एउटा भत्काइदियो, मेरो छोराको दिमाग कहाँ पुग्यो? अब पढाइ राम्रो तपाईँहरू जस्तो भोलि पढ्न सक्छ? सक्दैन। मेरो छोराहरूलाई पनि सुद्धा तपाईँहरूको जस्तो भएन, ऊ त इन्जिनियर भयो, उसको बाउले त टन्नै कमाइदिएको त, हाम्रो त कमाइदिएन बाउले, हामी त दुःख पाइयो। उसले पो टन्न उसको बाउले कमाइदिएको थियो र करोड अरब भएर मुजी प्रधानमन्त्री बनिन पायो। हामी केही गर्नु मुजी भोट हाल्ने त्यसैले हामीले भत्काइदिने। यसरी डोजर ल्याएर हुन्छ।
तपाईँले चाहिँ के काम गरेर घर परिवार पालिराख्नु भएको थियो?
म ज्यानी गर्छु, भारी बोक्छु, बालुवा बोकेर खाइरहेको छु अहिलेसम्म, बालुवा बोकेर।
बालेनलाई नै भोट हाल्नु भएको थियो यसपालि,
बालेनलाई घन्टीले हानेको त घन्टीले खुट्टाइदियो
समय मिलेन तपाईँलाई, सामान सार्न पनि समय मिलेन,
सामानको कुरा नगर्नुहोस्, यो चाहिँ बालेनले दिएको हो।
बालेन।
सामान चाहिँ सार सार भन्नु, यो जस्ता चाहिँ कसले बालेनको बाउले दिएको हो होइन नि।
हामीहरू यो बालेनको पालीमा पनि बसेको होइन, प्रचण्डको पालीमा पनि बसेको होइन। हामीलाई राजा वीरेन्द्रले हामीलाई राखेको बस्ती हो यो।
यहाँ हेर्नुहोस्, गन्ठा लिएर बसेका यो जनता, यी जनताको कर खाने होइन। यहाँ आएर रमिता हेर्ने, यो जसरी भत्काउने,
राजा वीरेन्द्रले के भन्यो भने छानो
कर पनि तिर्नु भएको छ तपाईँहरूले।
कर पनि तिरेको छैनौँ त।
छाइसकेपछि
एउटा चामलको पनि कर लाग्छ, लाग्छ लाग्दैन? यो जस्ता निकाल्नु पाइँदैन त।
पाइन्छ नि, समय दिनुपर्ने हो सरकारले,
हेर्नुहोस्, हामी सुकुम ल ठिक छ, उसले भत्कायो माने भत्काओस्, यो हराभरा गरोस् सबैलाई, हजुरलाई पनि हो मलाई पनि हो, होइन त? जो छ सुकुम्बासी निष्ठ, उसको एक चपली जमिन छैन। पहिले उस्तो छानबिन गर्नु पर्दैन थियो, पर्छ कि पर्दैन थियो भन्नुहोस् त? हामीले नभत्काउ भनेको होइन, हो कि होइन? भत्काउ। यत्रो सामान निकाल्दाखेरि यो जस्ता निकाल्नु सक्दैनौँ थियो हामी राजा, सकिन्थ्यो नि।
सक्नुहुन्थ्यो। समय
यो जबरजस्ती गरेको होइन। ओ उहाँहरू हेर्नुहोस् न, छिटो छिटो गरेर त्यहाँ दोदर आयो भन्छन्। कर जनताको कर खाने, स्वानी छोराछोरी पाल्ने होइन। बालेनको बाउले दिएको छ यिनीहरूलाई पैसा तलब दिएको छ, यिनीहरूले कुरा बुझ्नु पर्दैन, यिनीहरूले पनि कुरा नबुझ्ने।
सामान सार्न पाउनु भएन हजुरले।
हेर्नु, अनि यस्तो हो त।
यो तपाईँ घर यो
यो मेरो घर हो, खाइ नखाइकन जमिन एक टुक्रा चपली छैन मेरो। एक पुस्ता तिन पुस्ता त के बालेनको बाउले सात पुस्ता हेर्नुहोस् न, मेरो जमिन कतै छ भनेदेखि प्रमाण छ भनेदेखि मलाई सिधा गोली हान्नुहोस्।
कति कति वर्ष अगाडि बनाउनु भयो?
हेर्नुहोस्, यो 25-26 वर्ष भइसक्यो यहाँ बसेको, बसोबास गरेको हामीले। हेर्नुहोस्, ठिक छ, उसले वास्तविकता यहाँ पनि सुकुम्बासी पनि नहोलान् क्या राजा, कुरा बुझ्नुभयो के? सुकुम्बासी पनि नहोलान् होइन, सबैजना सुकुम्बासी पनि नभनौँ होइन, तर जो छ सुकुम्बासी उसलाई त व्यवस्था त गर्नु पर्छ कि पर्ने।
गर्नु पर्यो, तर गर्छु भनेको छ बालेनले
राज्यको घाँस बास कपास भनेको छ नि, छ कि छैन? पहिले अब हामी कहाँ बस्ने त अहिले लु भन्नुहोस् त, अहिले कहाँ बस्ने? बालेनको बाउको घरमा जाने हामी? घन्टीलाई भोट हालेको साला, अहिले हामीलाई यस्तो दुःख पर्ने, दुःख दिने, राज्यले यसो गर्ने हो, हो कि होइन? ठिक छ, भत्काओस्, राम्रो छ, सबै नहोलान्, म जस्तै मान्छे नहोलान् अरू, होइन त राजा?
हो।
मेरो भनाइ के नराम्रो छ?
तपाईँको ठिक छ, तपाईँको भनाइ सम्बन्धित ठाउँसम्म पुऱ्याउँछौँ हामीले।
ल हेर्नुहोस्,
दर्शक देख्न सक्नुहुन्छ उहाँको घर यही थियो, भर्खरै आँखै अगाडि उहाँको घर अब यो डोजर लाग्दैछ। निकै हृदय विदारक दृश्य, निकै निर्मम दृश्य देखिरहनु भएको छ, देख्न सक्नुहुन्छ यति बेला।
मैले भने त हजुर, मेरो एक पुस्ता त होइन, सात पुस्ता हेरे पनि जमिन एक टुक्रो छैन मेरो नाउँमा, न मेरो बाउको नाउँमा छ, न बाजेको नाउँमा छ। हेर्नु,
छाती छाप्छु भन्नुहुन्थ्यो, तपाईँहरूलाई के भन्नुहुन्थ्यो?
के यत्रो छाती थाप्नु, त्यो मुजी भतुवा पनि के को थाप्नु? पहिले छानबिन गर्नु पर्थ्यो। अहिले त आफ्नो आफ्नो जिल्ला जानै पर्दैन, जानुपर्छ त यहीँबाट हेर्दा डाटा हेर्दा ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुँदैन थियो।
नागरिकता नम्बर आयो थाहा भइहाल्छ।
त्यसो भने रवि र बालेनले झुटो आश्वासन दिए।
एकदम झुटो, एकदम झुटो। त्यो जस्तो हरामी चुतिया मान्छे त मैले संसारमै देखेन साला। ल ठिक छ, आफ्नै जिल्लामा पठाइदियोस्, खाना पुग्ने जमिन दियोस् न साला, म उहीँ जान्छु। काठमाडौँ बस्नु भन्ने छ त बा राजा? छैन नि। हामी त त्यहाँ केही गर्ने क्षमता छैन नि त, त्यहाँ कल कारखाना उद्योग छैन हाम्रो सिन्धुली जिल्ला।
तपाईँको कुन कुन जिल्ला जान तयार हुनुहुन्छ?
त्यतिका मलाई खाना जमिन पुग्ने जमिन दियोस् त, म उहीँ गएर खाइहाल्छु नि कमाएर।
बाख्रा
हेर्नु त भन्दैछु त, सात एक पुस्ता त के सात पुस्ता हेर्नुहोस् न, मेरो बाउको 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 हेर्नुहोस्, सात पुस्ता जमिन छैन मेरो बाउको।
7 पुस्तादेखि तपाईँ यसरी नै
यसो सुकुम्बासी हो हामी। ल हेर्नुहोस्, अनि अहिले यस्तो गरिदिने
अब बालेन सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्ने भनेको छ,
के गर्नु? केरा चाहिँ गर्छ, भुत्रो गर्छ, अब केही पनि गर्दैन। यो भत्काउनु थियो गरो, त्यही हो गरेको भनेको।
तपाईँहरूलाई त अनि व्यवस्थित गरेर राख्ने भनेको छ त।
हेर्नुहोस्, कहिले राख्ने त? अहिले चाहिँ हामी सडकमा बस्ने, भात कहाँ खाने?
तपाईँहरूलाई सबै व्यवस्थापन गर्नु
खोइ त राजा, त्यो निकाय आउनु परेन यहाँ, निकाय त आउनु पऱ्यो नि त, यसो गरेपछि आउनु परेन।
आएर भत्काएर अब हामी कहाँ बस्ने?
तपाईँहरूलाई यो समय अलिक कम दिए जस्तो लाग्यो।
ल 2 दिनको समयले हुन्छ, मान्छे कहाँ पुगेको हुन्छ कमाउनुलाई, हो कि होइन? राजा रोजीरोटी कमाउनुलाई कहाँ पुगेको हुन्छ?
होइन, टक्क लगाएर ल यस्तो गरेर इस्टिमेट गरेर बसेको हुन्छ मान्छे होइन, हो कि होइन भन्नु त?
अनि ल त्यसको
एउटा इस्टिमेट गरेर बसेको हुन्छ मान्छेले।
त्यो कुरा मिल्दैन।
अब आएर ल्याम्की ल्याम्प भत्काइदिएपछि अनि कहाँ जाने भन्ने बेलामा कोठा पाउँदैन, सामान यसरी राखेर हुनेको को जान्छ, नहुनेको त कहाँ जाने?
अलपत्र हुनुभएको छ तपाईँहरू अहिले यहाँ,
अब अलपत्र छन् सबै,
सुकुम्बासी भन्छ, अहिले चाहिँ सुकुम्बासी नै बनायो नि त यो त।
न जग्गा न जमिन, जसो तसो बच्चाहरू पढाएर यस्तो बच्चाहरू बिजोग बनाएर ल कसरी के गर्नु ल भन्नु त?
जसो तसो बसिरहनु भएको छ तपाईँहरू।
ल देखाउनु त यहाँ बच्चाहरू यस्तो बिजोग भएर ल ल बच्चाहरू
तपाईँ देख्न सक्नुहुन्छ उहाँका बच्चाहरू।
भोट माग्दा त हात जोडी जोडी यस्तो यस्तो यस्तो
एउटा भोट माग्दाखेरि चाहिँ एउटा भन्ने होइन, अनि एउटा निकायले एउटा यसो छानबिन गरेर उठाउँदा हुन्छ क्या।
यो सुकुम्बासी बस्ती भत्काउन लाग्यो भने रवि लामिछानेले छाती थाप्छु भन्नुहुन्छ क्या।
हामी यहाँ बसेको ल यहाँ हेर्नु प्रुफै छ त, हामी यहाँ बसेको ल यत्रोदेखिबाट बसेको छौँ ल, हेर्नुहोस् मजाले हेर्नुहोस् ल। यो अहिलेको फोटो हो,
यो के हो? यो पत्र यसलाई के यो पूर्जा हो कि के हो?
यो पूर्जा होइन, यो हाम्रो यो पहिले यो हाम्रो बस्दाखेरि यो हाम्रो यो वडा अध्यक्ष के अरे यो मेयरले दिएको
ए कति सालको हो यो?
यो हेर्नु न तपाईँहरूले नै हेर्नुहोस् त, अहिलेदेखिको हो यो त पछि हामी बसिएपछि चाहिँ यो घरहरू बनाएको यस्तो छ।
60 साल, 2060 सालदेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ, 23 वर्षदेखि।
अब 81 अब हामी यहाँ पहिले यसरी दुःख गरेर बसेको ल, यस्तो छाब्रो थियो हेर्नुहोस् है, पहिले यस्तो थियो हामी बस्दाखेरि ल, हामी यत्रो थियो, अब अहिले हामी बुढो भइसक्यो बस्दा बस्दै,
पहिला। अब कहाँ जाने टुङ्गो छैन,
कहाँ जानु टुङ्गो छैन, नबस्ने ठेगान छ भन्ने बित्तिकै कोठा पाउँदैन।
पावर पायो भन्छ नि, यस्तो नि गर्नु परेन अनि खोइ छाती थाप्ने आएन।
अब पावर पायो भने अर्काको ल्याम्नुमा आएर भत्काउनु त भएन नि। अब पहिले चाहिँ हजुर हामीलाई भोट हाल्नुहोस् भनेर आउने,
छोरा हो कि तेस्रो लिङ्ग बुझ्नै पो गाह्रो, छोरी मान्छेले पो झुट बोल्छ, तेस्रो लिङ्ग भनेर कहाँबाट गर्नु त? छाती थाप्छु यत्रो थाप्यो भने छाती त मान्छे भएपछि एउटा बोल्नु पर्छ, झुट बोली बोली।
छाती थापेर मात्र भयो त मान्छे। हामी पनि एउटा देशको नागरिक हो नि, हामी चाहिँ नागरिक हो नि, हामीले बाँच्ने अधिकार छ, हामीले पाउँ। अब अहिले जहाँ पाए त्यहीँ कोठा दिन्छ भन्ने बित्तिकै
दिँदैन। काठमाडौँमा कोठा पाउन कति गाह्रो छ।
आग्रह गर्ने
अब उसले पनि बुझ्नुपर्ने नि त, हाम्रो सरले पनि, प्रधानमन्त्रीले होइन, एक्कासी डाइरेक्ट भक्काउने यो त भएन नि त।
उसले बुझ्नुपर्ने कुरा हो। अनि एक्कासी आएर भत्काइदिएर अर्काको के हो कि हामी यहाँ देशको नागरिक होइन भने बरु हामीलाई शरणार्थी बनाएर पठाइदियो भयो होइन?
यो समय नगरपालिकाभित्र पर्छ, चाहिँ राज्यभित्र पर्छ।
अनि
राज्यभित्र खै त राज्यको मान्छे खै के हो त्यो आएर भत्काउने मात्रै हो
भोट माग्दा के भन्छ, म सबै
हामी सबै राज्यको
र?
गरिदिन्छु हजुरहरूको निकाल्दिनँ।
मान्छे त हो नि।
अहिले आएपछि चाहिँ अहिले भोट प्रधानमन्त्री पुग्यो, त्यसपछि त्यो डोजर चलाउने सबै चलाउने,
खै खै त यो के अरे छानबिन गर्ने खै कुन आयोगले छानबिन गर्यो यो? छानबिन केही छैन, आयो ड्याङडुङ भत्काइदियो।
बिहान थापाथलीमा पनि भत्काए, उनीहरूलाई चाहिँ रङ्गशालामा राखेको छ अरे कता लगेर।
अनि हामीलाई कता राख्छ त? इन्फर्म भने के भनेको छ त?
यहाँको यत्रो मान्छे चाहिँ कहाँ लगेर राख्छ अरे? ल हुनेको त जान्छ र ठाउँ छ अरे, पैसा छ अरे, ल ल बस्ला अरे, नहुनेको चाहिँ कहाँ गएर बस्ने?
रोडमा बस्ने बसिरहेको छौँ त हामीहरू, के समस्या कुरा हो?
रोडमा बसेर के त्यो सरकारले आएर ल गरेको बस भनेर खै त सरकारको नियम नियम खै नियम सेम केही छैन।
यहीँ बस्ने, मजाले बेलुका भात पकाउने,
हस् त, तपाईँको यो गुनासो, तपाईँको पीडा चाहिँ सम्बन्धित ठाउँमा हामी पुऱ्याउँछौँ।
जे भए पनि अब हाम्रो अब पकाइ खाने सामान त झिक्नु परेको, अब बालबच्चा कपडाहरू यताउति सबै झिक्नु परेको,
हजुर,
अब यही जस्ता तिनीहरूलाई पचासौँ हजार रुपियाँको खर्च गरेछौँ हामीले त्यहीँ काम गरेर, खाइ नखाइ।
ए
कति कति खर्च लगाएर बनाउनु भएको
हेर्नुहोस् यहाँ अब लाग्यो नि, हेर्नुहोस् न, यो सबै गाह्रो गाह्रो एक एक पैसा नखाइ नखाइ काम गरी गरी 25-26 वर्षदेखिको लगानी यहीँ लगाएको छौँ हामीले।
लाग्यो नि टन्ने अनि
हेर्नुहोस्,
अहिले आएर सुकुम्बासी बनाइदिएन त हामीलाई झन्
झन् सुकुमलाई सुकुम्बासीलाई झन् सुकुम्बासी बनाइदियो के। अब लु हेर्नुहोस्, अब राति कहाँ सुत्ने, बालबच्चा लिएर कहाँ जाने त?
के भन्छन् प्रहरीहरू?
आयोग
के भन्नु अब सामानहरू
प्रहरी ए तिनीहरूको कुरै नगरौँ न, यिनीहरूको त मलाई अनुहार पनि हेर्नु मन छैन।
सामान 4 दिन मात्रै
सुकुम्बासी आयोग छ, त्यसपछि गएर भूमि सुधार छ,
खै त आयो, खै आयो, खै कता गयो, मऱ्यो आयो त मरिसक्यो त।
पार्टी सभापतिले के बोलेको थियो के गर्नु, त्यसलाई त अझै जेल हाल्नुपर्ने त्यो सालालाई त झन्, म त त्यसो भन्छु।
भूमि सुधार छ, हरेक छ।
फोकडे निस्केछ होइन।